दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयको गहिराईसम्म पुगेर सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई जवाबदेही बनाउने प्रयत्न समेत यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्तरिम सरकारको मन्त्री मण्डलको संख्या 14 पुगेको छ। प्रधानमन्त्री सुशीला कार्कीले 11 जना मन्त्रीहरूमै सीमित गर्ने भनेकी थिइन्, तर मन्त्रीमण्डल आज थप गरेर 14 सदस्य पुर्याइएको छ। यो चर्चा गर्नेछौँ आज। सँगसँगै सञ्चार मन्त्री जगदीश खरेलले अब पुराना नेता, पुराना अनुहार, पुराना व्यक्तिको दिनै सकिएको भनेर औपचारिक कार्यक्रममै घोषणा गरिदिएका छन् र भनेका छन् अब नयाँ पुस्ता आउँछन्, नयाँ पुस्ताको सरकार बन्छ, नयाँ जोस र जाँगर सहितको बन्छ, पुरानाहरू सकिए भनेर घोषणा गरेका छन्। यो विषय पनि आजको विषय रहन्छ र आजको मूल विषयका रूपमा हामी नेकपा एमालेको महाधिवेशन र आन्तरिक रूपमा पाकिरहेको खिचडीलाई विशेष महत्त्वका साथ प्रस्तुत गर्नेछौँ। यिनै विषयमा यहाँहरूले पनि आफ्नो विचार राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चितवनबाट दयाराम सुवेदी।
हजुर
सबभन्दा पहिला हजुरको टेलिभिजनसँग मेरो गुनासो रह्यो आज चाहिँ।
हजुर
किन रह्यो भने जस्तो 4 बजेको समाचारमा मैले हजुरको 4 बजेको समाचार पनि हेरेँ, त्यसपछिका सबै कुरोहरू हेरेँ होइन।
हजुर हजुर।
जब 4 बजेको समाचारको त्यो बुलेटिनमा तपाईँको केपी ओलीको मान्छे ल्याएर बोलाइन्छ भने ईश्वर पोखरेलको मान्छे ल्याएर किन नबोलाइएको हो? किन भन्दा हजुरहरू के शक्तिको पुजारी हो कि केपी डराएर हो कि?
दयारामजी, यहाँलाई म यसको प्रति उत्तर 3 बजेको समाचार यहाँले हेरिदिनु होला। 3 बजे हामी ईश्वर समूहबाट प्रतिनिधित्व गराएका थियौँ भने 4 बजे हामी ओली समूहबाट प्रतिनिधित्व गराएका थियौँ।
ए सरी सर, मैले 3 बजेको मैले चाहिँ हेरिनँ होइन। तर मेरो कहना कस्तो भने कमसेकम एकैचोटि तपाईँले एउटाको लेख्छु अर्को पक्षको लिइदिएको भए जनताले त्यही हिसाबले बुझ्थे। अब यहाँ त कस्तो भयो भने मिडिया पनि ओलीकरण भयो कि भन्ने हामी आम जनतालाई शङ्का भयो सर।
पक्कै पनि यहाँको सुझाव हामी मनन गर्नेछौँ। यहाँको अन्य विषय छ भने त्यो पनि राखिदिनुहोस्।
र अर्को कुरो के छ भने यो हजुरहरूले एकदम धेरै यो केपी प्रचण्ड र सेरेको विषयमा अहिलेको अवस्थामा धेरै नबोल्दा अथवा धेरै चिजहरू नलिँदा राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। किन भन्दा यो भनेको जेनजीको अवस्था हो र आम परिवर्तनको अवस्था हो र आम परिवर्तन हुन जरुरी छ। यी बुढा 70, 75, 80का बुढाले गर्नेवाला केही पनि छैनन्। त्यसकारण हजुरहरूले पनि अलिकति मिडियाहरूले पनि लिँदा यी बुढाहरूलाई धेरै फोकस गरेर ए यो मिडियामा ल्याउन भन्दा पनि जेनजीहरूलाई अथवा स्वच्छ छविका मान्छेहरूलाई अलि अगाडि ल्याइदिनु भयो भने हामीलाई पनि सुन्न मजा आउँथ्यो। म त तपाईँको लगभग लगभग दिनमा 6 घन्टा हजुरको टेलिभिजन हेर्छु।
हस्,
म अलि त्यो एउटा व्यवसाय गर्ने भएको हुनाले त्यो 3 बजे चाहिँ आउँदिनँ, 4 बजेर हेर्छु मैले चाहिँ। त्यसकारण हजुरहरू पनि अलिकति चाहिँ प्रतिगामी भइदिनु पऱ्यो, अलिकति क्रान्तिकारी भइदिनु पऱ्यो, अलिकति चाहिँ युवा लक्षित भइदिनु पऱ्यो। खालि बुढाहरूलाई मात्रै बुढाका कुरा मात्रै गरेर भएन। यो बुढा तपाईँहरूले जति धेरै गर्नुहुन्छ जनतासँग त्यति जान्छ, त्यसले राम्रो सन्देश जाँदैन भन्ने कुरा म भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण सुझावका लागि यहाँप्रति विशेष आभार।
हस् सर, हस्।
दर्शकबिन, हामीसँग हाम्रा दर्शक चितवनबाट जोडिनु भएको थियो दयाराम सुवेदी। उहाँले भन्दै हुनुहुन्थ्यो एमालेका नेताहरू एकपक्षीय अथवा ओली पक्षीय मात्रै यहाँहरूले अभिव्यक्ति लिनुभयो हैन भनेर उहाँले थोरै गुनासो गर्नुभएको थियो। पक्कै पनि हामी दुवै पक्षलाई लिने प्रयत्न गर्छौँ। हामी सत्तापक्षीय पनि होइनौँ, प्रतिपक्षीय पनि होइन, हामी आम जनताको बोली बोल्ने प्रयत्न गरिरहेका हुन्छौँ। यद्यपि समय हो, समय परिस्थिति अनुसार कहिलेकाहीँ कसैका कुरा बढी गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कुनै पक्षका कुरा बढी गर्नुपर्ने हुन्छ। यो हाम्रो आम जनतालाई सुसूचित गराउने उद्देश्य रहन्छ। हामी नेकपा एमालेको महाधिवेशनको चर्चा गर्छौँ, यो आम दर्शकका लागि चर्चा गरिएको विषय हुन्छ। महाधिवेशनको तयारी कस्तो छ, महाधिवेशन किन हुँदैछ, महाधिवेशनमा कसले प्रतिस्पर्धा गर्दैछन्, महाधिवेशनमा उठ्ने उम्मेद्वारहरू के भन्दैछन् भन्दै गर्दा आम दर्शकलाई उनीहरूका विचार के रहेछन्, उनीहरूले के कुरा अब जनतासँग लैजाने प्रतिबद्धता गर्दैछन् अथवा हिजो यिनीहरूले के कुरामा छलकपट गरेका थिए र आज यिनीहरू के बोल्दैछन् भन्ने यावत कुराहरू हामी यहाँहरूमाझ पस्किने प्रयत्न गर्छौँ। चाहे हामी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा होस् या अहिलेको नयाँ मुभमेन्टको रूपमा आएको जेएनजी नै किन नहोस्, हामी सबैका विचार समेट्ने गर्छौँ। भलै कुन दिन अथवा कुनै कार्यक्रममा कुनै पक्षीय चर्चा बढी गर्नुपर्ने हुन्छ र कुनै कार्यक्रममा कोही पक्षीय चर्चा बढी गर्नुपर्ने हुन्छ, यहाँहरूलाई लाग्नु स्वाभाविक हो र यहाँहरूले जुन सुझाव दिइरहनु भएको छ त्यो सुझाव हामी पक्कै पनि मनन गर्नेछौँ र हाम्रा चितवनका दर्शक दयाराम सुवेदीलाई पनि यही भन्न चाहन्छौँ। यसै गरी हिजो मात्रै इलामको दर्शकले पनि यस्तै मनसाय अभिव्यक्त गर्नुभएको थियो। पक्कै पनि यहाँहरूको मनसाय अनुरूप नै हामी अगाडि बढ्ने प्रयत्न हाम्रो रहन्छ, किनभने हाम्रा भगवान भनेकै तपाईँहरू अथवा हाम्रा लागि तपाईँहरू नै सबैभन्दा मूल्यवान र महत्त्वपूर्ण चिज दर्शक नै हो। दर्शकबिन, हामी यिनै विषय चर्चा गरिरहेका छौँ र यहाँहरूलाई पनि आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने यहाँहरूले पनि प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। दर्शकबिन, हामी मन्त्री परिषद विस्तारको प्रसङ्गबाट आजको विषय उठाइरहेका छौँ र आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारको मन्त्री परिषदको विस्तार गरेकी छन्। नयाँ मन्त्रीहरूलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराएका छन्। नयाँ मन्त्रीका अनुहार कस्ता छन् र ती मन्त्रीहरूको विगत कस्तो थियो, यो विषयमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
सर नमस्कार सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस्, म बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट है सर।
हजुर।
मैले चाहिँ भन्नु खोजेको के त भन्दाखेरि जति हामी सञ्चार माध्यम भनेको एउटा सादा सादा सञ्चार हो होइन, तटस्थ रूपले नै बोल्नुपर्छ ठिक छ। तर यदि हामीलाई चित्त बुझ्दैन भने नबोल्यौँ, तर हामीले एक अर्कालाई गाली गलोज बेइज्जती हामी नगराइदिउँ होइन। जस्तै अब हिजो पनि मैले सुन्दाखेरि बत्ती झापो गयो, मैले सुन्न पाइन सकेन, भन्न सकेन होइन, त्यो हाम्रो बेला बेला आउँछ।
हजुर।
तर हामीले के अरे यस्तो बुढो उस्तो उस्तो भनेर चाहिँ हामीले एउटा आफूलाई ठुलालाई हाम्रो बाबुबाजेले नि त बाबुबाजेले जस्तो सिकाएको छ हामी त्यही सिक्नु पर्ने हो। पहिला पहिला हामी बाबुबाजेलाई कस्तो आदर सम्मान गर्थ्यौँ, अहिले त्यो यदि बुढा मान्छेलाई छ भने हामी घृणा नगर्यौँ, चाहे केपी हो चाहे जोसुको होस् होइन, त्यस्तो किसिमको भन्ने सञ्चार माध्यम यस्तो भयो अरे उस्तो भयो अरे भनेर चाहिँ हामीलाई त्यो भएन कि यदि चित्त बुझेको छ भने ठिक छ, हामीले ओह्रालो गऱ्यौँ पार्टीको नगरिकन अन्य विषयमा पनि हामी बोल्न सकिन्छ नि होइन। अर्कै विषयमा पनि बोलेर हामीले समाज देशमा भएका घटना राम्रो कुरा नराम्रो कुराहरू नि हामी त्यसलाई छानबिन गरेर हामी बोल्न सकिन्छ। जनचेतना दिनु पऱ्यो नि होइन। जनचेतना दिँदा दिँदै त्यस्तो अगाडि पार्टी पार्टीमा भोलि यो चुनावको लागि नेकपा एमाले पार्टीमा भोलि चुनाव भएको छ, चुनाव हामी के भित्र गर्ने, उनीहरूको पार्टीले उनीहरू सङ्गठित सदस्य भएका छन्, उनीहरूले भोट हाल्छन्, जसलाई राम्रो पर्छ जित्छ, एउटा नहाल्ने हार्छ, त्यो पनि भइहाल्यो। अब काङ्ग्रेसले त्यसरी आफ्नै ठाउँमा जान्छ, हामी त एउटा भोटर मान्छ भने दिए दिउँला, नदिए नदिउँला होइन। हामी आफ्नो इच्छा हो, हाम्रो इच्छालाई हाम्रो आफ्नै नेता बनाउँला, नभए भोलि हामीले केपीले जिते कि अब उसलाई नेपालीले जिते हामीलाई के हो, पानी जिते हामीलाई केही छैन। यो राज्य देशमा चाहिँ स्थिर रूपमा हुनु पऱ्यो देशमा।
राज्यले जितोस्, जनताले जितुन्, हाम्रो अपेक्षा यही हो।
हामी यो राज्य जनता हाम्रो देश हेर, विदेशले के भन्नु भने त विदेशी मान्छे नेपाल यस्तो एउटा धर्ममा आस्था भएको देश, गौतम बुद्धको देशहरू सगरमाथा हामी नेपाली हौँ, कस्तो भगवान्लाई भन्ने ठाउँमा हामी यस्तो रे उस्तो रे हामी किन गर्ने? हामी भोलि भोलि त भोलि मर्दा पर्दा जे गर्दा पनि हामी सबै चाहिन्छ। बाहुन होस्, जुन जाति होस्, जुनसुकै धर्म होस्, चाहे जुनसुकै पत्रकार भए पनि हामी सबै साथी हो। भोलि तपाईँलाई हामीलाई चाहिन्छ, हामी उहाँ तपाईँलाई चाहिन्छ, सबै नेपालीहरूलाई चाहिन्छ होइन। त्यो हाम्रो चित्त बुझी भनौँ नभए नभनौँ। जस्तै अब हिजो पनि मैले त्यस्तो अश्लील शब्द बोलेँ कि त्यस्तो किसिमको नबोल्नु, हामी बेरे बेरे नगर्नु। त्यसले एकजनाले गर्दाखेरिमा भोलि द्वन्द्व हुन्छ। अब भोलि कसलाई दोष लाउने भने त्यहाँ जो पनि चोर पनि जान्छ, फट्टा पनि जान्छ, सज्जन पनि जान्छ, हरेक किसिमको मान्छे जाँदैन नि त। चित्त बुझ्यो हामी प्रश्न उत्तर लेखेर दिउँ न, न कमीहरू लेखेर दिउँ होइन, नभए नबोल्नु के बोल्नु छ र होइन।
हस्।
हिजो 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 एमाले बनाएर तपाईँको छोराछोरीलाई घाँटी रेटेरै मारे होइन, जस्तै केपीको बाबाले मारे भन्थे, अनि काङ्ग्रेसको बाबाले त्यो बेलामा काङ्ग्रेस पस्यो भनेर भन्थे, त्यतिखेर गर्दै आयो। झगडा हुँदा हुँदा दोष कसलाई भयो त भन्दा दुईवटा सानीको जुत्दाखेरि पनि नोक्सान कसलाई भयो त? त्यो घाँसलाई होइन। हाम्रो भएका सम्पत्तिहरू सबै तोडफोड भयो। भोलि त त्यो भोलि आउँछ होइन, भोलि हामी जनता जाँदा पनि त कुनै ठाउँमा जाउँ पाउनु पर्यो भने पानी आयो भने त्यो घरको आवश्यकता पर्छ होइन। अब हामीलाई जहाँसुकै जानु हामीलाई त्यो चाहियो नि त, रमाइलो पनि लागि सञ्चार माध्यम चाहिन्छ, हामीलाई खबर चाहिन्छ। अनि हामी कसरी थाहा पाउँछ? सञ्चार माध्यममा पनि निष्पक्ष भइरहेको देखिन्छ छ भने हामी तपाईँले यो किसिमको गल्ती गरेर है भन्ने तपाईँहरूले त हामीलाई त तपाईँले
हस्, यहाँ खबरदारी गराउने यहाँहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र यहाँहरूले पनि खबरदारी गराउनु।
बेला बोल्नु सञ्चार माध्यममा अनलाइनमा बोल्नु भएको छ होइन, अनलाइनमा सबै दुनियाँले के भन्ला त होइन, तैँले यस्तो बोलिस् भनेर चाहिँ भोलि तपाईँ हामी झगडा किन गरिदिनु ल त होइन। जस्तै मैले अस्ति एउटा कुरामा गरेको थिएँ, मानव बेचबिखनको कुरामा गरेको थिएँ, यस्तो किसिमको भयो भने मैले हरेक क्षेत्रमा गएँ, यस्तो यस्तो भयो भनेको छु।
हजुर।
ल त्यसमा अगाडि हामी गरौँ, हामी गाउँबाट नि कार्य गरौँ न। अब होइन, जस्तै कुनै कुनै विभागमा मन्त्रालयमा हामी गयौँ भने होइन, यो काम गऱ्यो भने गरेन भने पो तैँले यो गरिस् भने हामी त मैले अख्तियारमा पनि मैले मुद्दा हालिरहेको छु, अहिले पनि हालिरहेको छु। कतिजना मानव बेचबिखनमा कतिजना मैले लगाएको छु। गाउँका मान्छेहरू चाहिँ यसो गरेको कोही ठिक छ भन्छन्, कोही बेठिक भन्छन्। मान्छे धेरै भएको ठाउँमा चाहिँ यति त त्यो बदनाम भयो भन्छन्, आफ्नै घाममा चेलीबेटी बेचिरहेका छन्, भत्काइरहेका छन्। हामीलाई त्यो थाहा छ नि। त्यो भन्न नभने कसैले पनि गाउँका मान्छे चाहिँ भोटको लागि आफ्नो मान्छेले जे गरे हुन्छ त। तपाईँले सञ्चार माध्यम मेरो तपाईँ हुनुभयो होइन, तर जे भनेर मैले भन्नु तपाईँ किसिमको गल्ती गर्नुभयो, तपाईँ यस्तो किसिमको बोल्नुभयो भनेर म तपाईँलाई भन्नु सक्नु नि त मैले होइन।
हस् हस् बद्रीजी हामी भोलिका दिनमा पनि थप कुराकानी गरौँला। आज भने हामी छुट्टिन्छौँ।
हस् हस्।
दर्शकबिन, हामीसँग काभ्रेबाट बद्री ढुङ्गाना हुनुहुन्थ्यो। उहाँले निरन्तर रूपमा समाज सुसंस्कृत हुनुपर्छ, समाज सभ्य हुनुपर्छ भन्ने आवाज लगातार रूपमा बुलन्द गर्दै आउनु भएको छ। जब हामी सभ्य बन्छौँ, जब हाम्रा अभिव्यक्तिहरू समाजमा पाच्य खालका हुन्छन्, जब हामी सार्वजनिक सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म सभ्य रूपमा अभिव्यक्ति दिने र अभिव्यक्ति लेख्ने गर्छौँ, तब बिस्तारै समाज परिवर्तन हुन्छ। हामी नेताहरूलाई सक्दो सराप्छौँ, सक्दो गाली गर्छौँ, शब्दकोशमा भएका नभएका शब्दहरू प्रयोग गर्छौँ, तर त्यसले हामी आफै बिग्रिँदै जान्छौँ। हो, उनीहरू खराब हो, खराबलाई सही तरिकाले ठेगान लगाउनु पर्नेछ र त्यो बाटो अपनाउनु पर्नेछ। त्यसकारण हामी सुसंस्कृत बनौँ, सभ्य बनौँ, सभ्य तरिकाले आलोचना गरौँ भनेर उहाँले समग्र समाजलाई सभ्य पार्नका लागि निरन्तर रूपमा यो बहस छेड्दै आउनु भएको छ। हामीसँग काभ्रेका बद्री ढुङ्गानाले। यसै गरी हामीसँग अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर, सो यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर धनुषाबाट महादेव महतो।
हजुर।
अब दुई तीनवटा कुरो अलिकता संवेदनशील छ हजुर। आज मन्त्रीमण्डल विस्तार भयो भनेर हजुरले भन्नुभयो होइन, यो मन्त्रीमण्डल जति विस्तार गरे पनि जे भए पनि हुनेवाला केही होइन।
हजुर।
किन हुनेवाला छैन भने नि हजुर, 76-78 जना मान्छे मार्यो, 2 महिना 2.5 महिना भइसक्यो, अहिलेसम्म एउटा माखो मार्नु सकेको छैन होइन। त्यसले गर्दाखेरि यो मन्त्रीमण्डल बढाउने के गर्ने नगर्ने हामी योबाट भइसकेको छु हजुर। एउटा कुरो त्यो भयो। अहिले एउटा मित्रले के भन्नुभयो भनेदेखि त्यत्रो त्यत्रो उमेरको नेताहरू छन् होइन, अलिकता सभ्य भएर कुरा गरिदिनु भनेर भन्नुभयो। धेरै राम्रो कुरो हो, नराम्रो कुरो छैन। तर अलिकता उमेरको लिहाज राख्ने हो भनेदेखि, मर्यादा राख्ने हो भनेदेखि त्यो स्कुलको बच्चालाई गोली ठोक्ने थियो, गोली हान्नु लगाउने थियो। यही हो उमेर पाएको 70-80 वर्ष 85 वर्षको हजुरको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, राष्ट्रपतिज्यू हुनुहुन्छ, त्यो बच्चालाई गोली ठोक्ने हो। यही संविधानले दिएको छ हजुर नेपालमा। त यहाँ के छ भनेदेखि दुईटा कुरो भयो। तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले पार्टीको महाधिवेशन छ होइन, चुनाव छ। 7 सालदेखि अहिलेसम्म नेपालमा मेचीदेखि महाकाली जुन शहीद भएको छ, खरी बोटमा मान्छे झुन्ड्याएको छ, कुन जातलाई मारेको छ, कुन जात शहीद भएको छ, त्यो तपाईँलाई प्रश्न थाहा होला। तर त्यो जातको मान्छे प्रधानमन्त्री र राष्ट्रपति अहिलेसम्म हुनु सकेको छ, राष्ट्रपति हुनु सकेको छ। त्यसले गर्दाखेरि योङ होस्, यो तीनवटा पार्टीमा जति गरे पनि हजुरको बाहुन सिवा कसैले भन्ला म यो पार्टी अध्यक्ष बनाउला होइन, अर्थात् म प्रधानमन्त्री देशको बनाउला या राष्ट्रपति बनाउला, त्यो नचिताए पनि हुन्छ। फेरि यसैमा जोडी हजुरले फेरि सवाल गर्नुहोला, तपाईँहरूकै धनुषाको फर्स्ट राष्ट्रपति एउटा चाहिँ भयो भनेर प्रश्न गर्नु सक्नुहुन्छ। त्यो प्रश्नमा के छ भनेदेखि गिरिजा बाबुले त्यो चुनाव जित्दैन भनेर उहाँलाई चुनावमा लडायो। समय परिस्थिति, समय अनुकूल पहिलाको रामवरण भगवानेको नाउँ, विद्यादेवी भण्डारी भगवानेको नाउँ, अहिले रामचन्द्र पौडेल भगवानेको नाउँ, तिनटै मान्छे भगवानेको नाउँमा चाहिँ अहिलेसम्म देशमा राष्ट्रपति भएको छ। रामवरण पहिलो राष्ट्रपति मिस्टेकले भएको हो, सायद रामवरणको ठाउँमा अर्को बाहुन भएको भए गिरिजा बाबु मर्ने थिएन, 5 वर्ष अझै बाँच्ने थियो। त्यो शोकले हजुरको भित्रको चाहिँ दर्दले उहाँ बित्नु भएको हो, त्यस्तो किसिमको कुरो छ। त त्यसले गर्दाखेरि अर्को कुरो, उहाँ नै अहिले कुलमानज्यू मन्त्री हुनुहुन्छ होइन, त्यही पोस्टमा उहाँलाई चाहिँ ओली सरकारले हटाउँदाखेरि हजुरको कति महिनासम्म फैसला नगरेर उहाँको समय नै गुजारिदियो। तर त्यही कुर्सीमा अहिले अर्को मान्छे पार्टीको मान्छे हुँदाखेरि कति दिनमा फैसला गर्यो, त्यो कुरो पनि हजुरलाई थाहा छ, थाहा नहुने कुरो छैन होइन। अहिले रवि लामिछानेलाई कतिको चाहिँ भ्रष्टाचारी गरेको छ कि छैन त्यो अहिले पुष्टि भएको छैन। तर 8 अरब भ्रष्टाचारी गर्ने मान्छेलाई 5 लाख रुपियाँ धरौटीमा छोडेको छ, बच्चा बच्चाले बुझ्दैछ। त्यो यो के छ भनेदेखि कति दिन यो शासन गर्नु छ, के गर्नु छ, त्यो हामीलाई थाहा छैन। तर जति मोज उडाउँदैछ नि हजुर, घटना परिघटना यस्तो हुन्छ कि भाग्ने ठाउँ पाउँदैन हजुर। त्यति हो भन्ने मैले हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले आफ्ना विचार अभिव्यक्त गर्ने क्रममा निकै गहन र निकै संवेदनशील विचारहरू व्यक्त गर्नुभएको छ। अन्तरिम सरकार छ, अन्तरिम सरकारको आयु भन्ने हो भने 82 दिन छ, यानि कि निर्वाचन गराउनका लागि अन्तरिम सरकार गठन भएको भनेर स्वयं प्रधानमन्त्री सुशीला कार्कीले भनिरहेकी छन्। तर अझै पनि मन्त्रीहरू थपिरहेका छन्। यो कसको जगबाट उठेको सरकार हो र गर्नुपर्ने के थियो? ती 23 गते अनाहकमा रूपमा ज्यान गुमाएका जेएनजी पुस्ताका ती विद्यार्थी भाइ बहिनीहरूले न्याय कहिले पाउने हो कि सत्ता र शक्ति भएपछि सबै कुरा बिर्सिन्छ भनेर उहाँले एउटा प्रश्न उठाउनु भएको थियो। अर्को दलहरू र दलका चरित्रका बारेमा समेत उहाँले प्रश्न उठाउँदै गर्दा भन्नुभएको थियो, यहाँ जातीयतावाद हाबी छ, ब्राह्मणवाद हाबी छ, जसका कारण दलहरूका शीर्ष तहमा, सत्ता र शक्तिका शीर्ष तहमा उच्च तहका जातहरू बताउनेहरू बाहेक अरू जान सक्दैनन्। यी तल्लो भनिने जातहरू अथवा समूहहरू नितान्त प्रयोगमा मात्रै आउँछन्, जो हरेक आन्दोलनमा ज्यान गुमाउनेका नामहरूले पनि थाहा हुन्छ भनेर उहाँले महत्त्वपूर्ण विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यसैबीचमा कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर, म इन्दिरा घिमिरे विराटनगरबाट।
हजुर, कृपया आफ्नो विचार अथवा समस्या गुनासो के छ राखिदिनु होला।
मेरो विचार चाहिँ के छ भने मैले भन्नै पर्ने कुरा, जुन अब हाम्रो जेनजी भाइ बहिनीहरू हुनुहुन्छ, युवाहरू, धैर्यता लिनु पर्यो, संयम हुनु पर्यो अलिकति। र अब यी पुराना हाम्रा दलहरू सबैजना नेताहरू हुनुहुन्छ, जति हुनुहुन्छ उहाँहरू चुनावमा भाग लिए पनि आफूले चाहिँ जे गरे पनि अब चाहिँ जिम्मा चाहिँ ती भाइ बहिनी युवाहरूलाई दिनु पर्यो, युवाहरूलाई सुम्पिनु पर्यो। सलबलाएर अहिले यो आराम गर्ने बेलामा म गर्छु त्यो गर्छु भन्न भएन। युवाहरूको हातमा सुम्पिनु भयो भने देशले शान्ति पाउँछ, होइन भने यो हाम्रो नेपाल देशमा एकदम अशान्ति मचिन्छ। किनभने तपाईँहरूले गरेर आज हाम्रो राष्ट्रिय धरोहरहरू एउटै छैनन्, सिंहदरबार जस्तो जलेर आज यस्तो भयो, गर्नुपर्ने कुन नगर्नु कसले गर्यो? कोमल ओलीको घर कसले डढाइदियो? कोमल ओली एउटा सञ्चारकर्मी, एउटा गायिका, कुनै भ्रष्टाचार गरेकी थिएनन् तिनले। एउटा उसमा पार्टीमा गइन्, जे गरिन् उनले कि त्यो गल्ती थियो, त्यो घर कसले उनको कसले बनाइदिन्छ? उनको जिन्दगी सिद्धिसक्यो। यस्ता धेरै छन्। यस्तो गराउने को यसलाई पनि अब यिनीहरूको चाहिँ कारबाही गरेको छ कि छैन, यिनीहरू कहाँ छन्, खोजी खोजी यिनीहरूलाई कारबाही गर्नु पर्यो। र हाम्रा जुन पाका नेताहरूले हाम्रो जेनजी भाइ बहिनीहरूलाई चाहिँ सुम्पिनुपर्छ सत्ता, त्यसमा भलो छ, नभए देशले एकदम हामी जनताले पनि देशले पनि दुःख पाउने मेलो हो भन्न चाहन्छु सर। म यति नै भन्छु, नमस्कार।
हस् हस्, नमस्कार। दर्शकवृन्द, हामी घिमिरे विराटनगरबाट जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो जसरी परिवर्तन गर्नुपर्छ भनेर युवाहरू लागे नि, तर जुन परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेन, किनभने यहाँ युवाहरूले परिवर्तन गर्छौँ भन्नेहरूले जिम्मेवारी प्राप्त गर्न सकेनन्। हो, 24 गते जुन तोडफोड र आगजनी भयो त्यसमा सही रूपमा यो आन्दोलनको नेतृत्व गरेकाहरूले आन्दोलन तोडफोड गरेका छैनन्। यद्यपि त्यहाँ घुसपैठ भएको छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरू कहाँ छन्, सरकारले खोजेको छ कि छैन भन्ने उहाँले प्रश्न गर्दै पूर्व सञ्चारकर्मी एमाले नेत्री कोमल ओलीको समेत उहाँले उदाहरण दिन भ्याउनु भएको थियो र भन्दै हुनुहुन्थ्यो अब जेएनजी अथवा युवा पुस्ताले देशको नेतृत्व सम्हाल्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, यो भन्दै गर्दा जेएनजीहरू बीच र सरकार बीच 10 बुँदे सहमतिमा भएको छ र त्यो 10 बुँदे कति कार्यान्वयन हुन्छ हुँदैन र ती 10 बुँदेभित्र भएका बुँदाहरू कतिका प्रभावकारी छन् भन्ने विषयमा हामी छुट्टै बहस गर्नेछौँ। तर जसरी जेएनजी भित्र पनि विभाजन छ, जेएनजीले सरकारसँग सहमति गर्दै गर्दा च्यातेका ती पानाहरू र आपसमा देखाएका ती आक्रोशपूर्ण शैलीले पनि यति बेला थप सङ्कटको निम्ति नै हो कि भन्ने देखिएको छ। हुन त परिवर्तनको कुराकानी गर्दै गर्दा नेपाली काङ्ग्रेसका एक दुईजना नेताहरूले केही छनक देखाएको कुरा हामीलाई प्राप्त भएको छ। जस्तै काठमाडौँ क्षेत्र नम्बर 10बाट ह्याट्रिक चुनाव जितेका राजन केसीले भनेका छन्, अब म चुनाव लड्दिन, नयाँ पुस्तालाई चुनावमा उम्मेद्वार बनाउनु पर्छ भनेर काठमाडौँ 10बाट काङ्ग्रेसका राजन केसीले उद्घोष नै गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले समेत अब म निर्वाचन लड्दिन, चुनावमा जाँदिन, नयाँ पुस्ता र नयाँ अनुहारलाई दिनुपर्छ भनेर उदाहरण पेश गरेका छन्। दर्शकबिन, यो त केही उदाहरणको छनक मात्रै हो। यसरी नै पुराना नेताहरू जसले परिवर्तन चाहन्छन्, देश समृद्ध बनेको देख्न चाहन्छन्, उनीहरूले नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ। भलै पुराना भन्दैमा खराब सबै छैनन् र पुराना भन्दैमा सबैलाई फालिहाल्नुपर्ने, डस्टबिनमा मिल्काइहाल्नुपर्ने अवस्था होइन। उनीहरूसँग विचार हुन सक्छ, पुराना उमेरले पाका भएकासँग अनुभव हुन सक्छ, उनीहरूको अनुभव र नयाँको जोससँग सँगै अगाडि बढ्न सक्ने हो भने मुलुक अवश्य बन्छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकबिन, हामीसँग उहाँसँग सम्पर्क हुन सकेन, हामी पक्कै पनि उहाँसँग कुराकानी गर्नेछौँ। हामी चर्चा गरिरहेको विषय थियो, आज मात्रै मन्त्री परिषद विस्तार भएको छ, जहाँ नयाँ मन्त्रीहरूका अनुहार आएका छन्, उनीहरूले राष्ट्रपति समक्ष शपथ ग्रहण गरेका छन् र 4 मन्त्रीहरूमध्ये सरदा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी, कुमार इङनाङ रहेका छन् र जसमध्ये श्रेष्ठलाई महिला बालबालिका तथा मन्त्री दिएको छ भने त्यसैगरी चौलागाईलाई वन तथा वातावरण, भण्डारीलाई श्रम तथा रोजगार, सामाजिक सुरक्षा मन्त्री दिएको छ भने अर्को इङनामलाई सहरी विकास तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। दर्शकवृन्द, यो प्रसङ्ग थियो। नयाँ मन्त्रीहरू विस्तार भएका छन्, राष्ट्रपति समक्ष शपथ लिएका छन् र मन्त्री परिषद 14 सदस्य बनेको छ, जहाँ सुशीला कार्कीले 11मा सीमित गर्ने अभिव्यक्ति दिइरहेकी छन्।
हेलो
यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर नमस्कार, हामी सुन्दैछौँ यहाँलाई।
मैले त नाम भनिसकेँ नि।
हजुर, यहाँको नाम परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ल, मेरो नाम नरबहादुर हो, ललितपुर 24 नम्बर वडा धापखेल।
हजुर नरबहादुरजी, आफ्नो के विचार छ, विचार राखिदिनु होला।
हेलो, हेर्नुहोस्, म यो अहिले झलझली देखिएको आगलागी भएको सिंहदरबार आगलागी चाहिँ नि देखियो। यो मान्छे मारेको भट्टाभट त्यत्रा मान्छे नेपालको मान्छेलाई नेपालकै जनताले गोली ठोकेर मार्ने चाहिनेलाई झ्यालखाना हाल्नु पर्छ पर्दैन? पर्छ पर्दैन? अब तिनीहरू एमाले आए यहाँ भोट माग्न भने मैले स्वाइँ स्वाइँ सुइसैदिएँ भनेदेखि मलाई झ्यालखाना हाल्छ हाल्दैनन्। यस्ता बदमासहरूलाई बाँकी राखेर नेता मानेर ल्याएर छानबिन पनि नगर्ने के हो यो? यो के देशको इतिहासमा ओली भन्नेको काहीँ शब्द छ? देश बनाएको हो यो? कहाँ यसले लिएर अमेरिकाबाट चन्द्रलोकबाट ल्याएको नेपाल हो यो? यो त हाम्रो देश हो, त्यसको देश हो। त्यो त त्यो झेलखानबाट आएको कैदी हो त्यो। दुईटा छोरा, एउटा छोरो पाउन नसके 8 कक्षा पढेका मान्छेले देश चलाउने, 52,000 भोट ल्याएकोले, एउटा वडा अध्यक्षले ल्याएको भोटले देश चलाउने, यत्रो हाँक्ने, यसलाई ल्याएर जाग्न पर्छ पर्दैन? केपी ओलीलाई महेश भने राँगो, महेश राँगो, मेष भेडो बाजा र बिरालो भनेर पढेको थिएँ। त्यो महेश बस्नेत भने राँगो हो, राँगोले देश चलाउने, राँगोले ल्याएर हाल्न पर्छ जेलखानमा। राँगोले उपद्रै गर्यो। त्यो ओली भने के हो? खड्ग भने हतियार, हतियारले हामीलाई सक्न सम्म सक्यो। 8 कक्षा पढ्यो हो, डा हो त्यो। अब कक्षा 8 कक्षा पढ्यो ओलीले देश चलाउने।
हस् हस् नरबहादुरजी, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
लौ राखेँ मैले।
दर्शकवृन्द, हामीसँग ललितपुरबाट नरबहादुरजी हुनुहुन्थ्यो। उहाँ अलि आक्रामक रूपमा अभिव्यक्ति दिनुभएको थियो। हुन त पीडा छ, दुःख छ, नेताहरूका ती शैली र उनीहरूको व्यवहार देख्दाखेरि बोल्नै मन लाग्छ, तर पनि हामी संयम हुनुपर्छ। हामीले बोल्ने शब्द र त्यसको अर्थ र त्यसले समाजमा पार्ने प्रभावका विषयमा पनि ख्याल गर्नुपर्छ। हामी परिवारसँग हुन्छौँ, हामी समाजसँग हुन्छौँ, हामी कसैको सम्बन्धसँग जोडिएका हुन्छौँ, ती यावत कुराहरू ख्याल गर्नुपर्छ। हो, आक्रोश छ, आवेग छ, पीडा पनि छ, कुण्ठा पनि छ, तर हामी संयमता चाहिँ पक्कै पनि अपनाउनुपर्छ। हामी संयम हुन सिक्यौँ र हामी संयम भयो भने समाज संयम हुन्छ, समाज संयम भयो भने देश संयम हुन्छ र हामी प्रगति र उन्नतितर्फ लाग्छौँ। हुन त नेताहरूले नै त्यही शैलीका अभिव्यक्ति दिन्छन्, त्यस्तै गर्जन हाल्छन् र उनीहरूकै अभिव्यक्तिलाई हामी खण्डन गर्नुपर्ने हुन्छ, जसका कारण केही उग्र शब्दहरू, केही अपाच्य र आक्रोश आउन सक्छ। यो स्वाभाविक हो। जसरी हाम्रो नरबहादुरजीले भन्दै हुनुहुन्थ्यो, जेएनजी आन्दोलनमा अनाहक ती बालबालिकाहरू मार्ने तत्कालीन सरकारलाई किन कारवाही गर्न नसकेको, तत्कालीन सरकारको नेतृत्व गर्न सकेका गरेका केपी ओलीलाई किन खुलम खुल्ला हिँड्न दिएको र उनीको संरक्षण गर्ने एमाले नेता महेश बस्नेतलाई किन छाडा छोडिएको भन्ने शब्दमा उहाँले आक्रोश व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, पक्कै पनि हो, आक्रोश छ, तर आक्रोश छ भन्दैमा हामी संयमता गुमाउनु हुँदैन, धैर्यता पनि गुमाउनु हुँदैन। दर्शकवृन्द, अब हामी यस्तै आक्रोश तर सभ्य रूपमा सञ्चार मन्त्री जगदीश खरेलले दिएका छन्। उनले भनेका छन्, अब पुरानाहरूका युग सकिए, अब नयाँका युग आए, नयाँ अनुहार आए, निर्वाचनबाट पनि नयाँ अनुहार आउनेवाला छन् र सत्ता र सरकार चलाउनेवाला छन् भनेर अभिव्यक्ति दिएका छन्। सुनौ सञ्चार मन्त्री जगदीश खरेलको यो भनाइ।
एउटा कुरा, एउटा मान्यता त अब स्पष्ट भयो, नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर पनि अब रोकिने छैन, पार्टीभित्र नयाँ पार्टीहरूमा पनि। त्यसैले हामीले यो बहस, मिडियाको बहस सबै गरिराख्दाखेरि एउटा के नभुलौँ भने, यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले अब त स्पष्ट, जसरी हामीले 33% महिला अनिवार्य भन्यौँ, समावेशिताका कुरा गर्यौँ, अब त युवाहरूलाई त्यो राजनीतिक नेतृत्वमा ल्याउनको लागि तयार नभई सुखै छैन, सुखै छैन। रहरले त किन दिन्थे र दिएर, रहरले त किन दिन्थे र दिएर, घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने, यो त देखिराखिया छ त फेरिस त। अहिले दिन्छु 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 भनेर मन फुकाएर दिएको होइन नि, बाध्यता हो, नदी सुखै छैन, दिनै पर्छ। त्यसकारणले म नेपालको अहिलेको यो वर्तमानले युवा राजनीति र नेतृत्वमा एउटा साँच्चीकै राम्रो भविष्य, जाज्वल्यमान उज्यालो भविष्य म देखिरहेको छु। म सबै यहाँ रहेका युवा साथीहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरू मार्फत नेपालभरका युवाहरूलाई भन्न चाहन्छु, राजनीतिमा जबरजस्त हस्तक्षेप गरेर अब तपाईँहरू आउनुपर्छ। यहाँ धेरै युवाहरू देखिरहेको छु, तपाईँहरू आउनुपर्छ। अब तपाईँहरूको समय हो, अब तपाईँहरूले केही गर्ने हो।
दर्शकबिन, अब हामी एमालेको महाधिवेशनतर्फ केन्द्रित हुन्छौँ। पक्कै पनि नेकपा एमाले 11औं महाधिवेशन प्रारम्भ गर्दैछ, जसको तयारी यति बेला भक्तपुरको सल्लाहगारीमा छ, जहाँ उद्घाटन सत्र हुँदैछ भने बन्द सत्र भृकुटी मण्डपमा हुनेछ। र उद्घाटन सत्रका लागि यति बेला भक्तपुरको सल्लाहगारीमा एमालेका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ। तयारी अन्तिम चरणमा पुगेको भनेर जानकारी गराइएको छ। र महाधिवेशनको निर्वाचन भएमा 80 विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने भनेर तयारी समेत भएको छ। त्यसैगरी महाधिवेशनमा भक्तपुरको सल्लाहगारीमा महाधिवेशनको तयारी दिनमा आज पत्रकार सम्मेलनको आयोजना गरिएको थियो र जहाँ 108 रोपनी क्षेत्रफलको चोरमा करिब 3 लाख जना उपस्थित रहने भनेर समेत एमाले बताएको छ। र संविधान खारेज गर्न केही शक्ति लागि परेको भन्दै 11औं महाधिवेशनबाट उक्त विषयमा निर्णायक रूपमा जवाफ दिने समेत एमाले जनाएको छ। र महाधिवेशनमा करिब 200 बढी वेशभूषाका झाँकी सहित प्रदर्शन गरिने भनेर जानकारी गराइएको छ भने त्यसैगरी भातृत्व, मैत्रीपूर्ण र कूटनीतिक सम्बन्ध रहेका विभिन्न देशका पार्टीबाट शुभकामना समेत प्राप्त भएको भनेर जनाइएको छ। र पार्टीको महाधिवेशनसँगै प्रतिशोध विरुद्ध तथा संविधान र व्यवस्था रक्षाको महाअभियान समेत सुरु हुने भनेर एमालेका नेता जो व्यवस्थापनमा पनि जोडिएका छन् राजन भट्टराई, उनले अभिव्यक्ति दिएका छन्। अब महाधिवेशन स्थलको तयारी र एमालेको महाधिवेशनका बारेमा भक्तपुरको सल्लाहगारी र काठमाडौँको भृकुटी मण्डपमा भइरहेको तयारी र यसबारेका थप जानकारी दिनका लागि आज पत्रकार सम्मेलनको आयोजना गरिएको थियो, जुन पत्रकार सम्मेलनमा राजन भट्टराई र विनोद श्रेष्ठ जो मञ्च व्यवस्थापन समितिका संयोजक पनि थिए, यी व्यवस्थापन अन्तर्गत रहेका राजन भट्टराई र विनोद श्रेष्ठले तयारीका बारेमा जानकारी दिएका छन्। अब सुनौ क्रमशः राजन भट्टराई र विनोद श्रेष्ठले एमालेको महाधिवेशन र तयारीका बारेमा दिएको यो जानकारी।
जनसमुदायको उपस्थिति तपाईहरुले भक्तपुरको यो भूभाग 108 रोपनीको अर्थात् झन्डै 7-8 बिघाको यो भूभाग हाम्रा लागि अपर्याप्त हुने स्थिति बनेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ। कार्तिक 22 गते 6743 वटा मध्ये 85% वडाहरूमा हाम्रा कार्यक्रम सम्पन्न गरेर जनता यो व्यवस्थाको पक्षमा छन्, संविधानको पक्षमा छन् भन्ने हामीले जबरजस्त सन्देश दिइसकेका छौँ। त्यसै गरी हामीले कार्तिक 29 गते देशभरिका जिल्ला सदरमुकाममा सभा गरेर, उपत्यका बाहेकका जिल्ला सदरमुकाममा सभा गरेर ठुलो जनसमुदायलाई उतारिसकेका छौँ र उपत्यकामा हामीले मङ्सिर 6 गते प्रदर्शन र सभा गरेर एउटा जवाफ दिइसकेका छौँ र अब भोलि हामी एउटा निर्णायक जवाफ जनसमुदायहरू यो लडेर ल्याएको संविधान ठिक छ, संविधानमा उनीहरूका आफ्ना भनाइहरू होलान्, संशोधन होस् भन्ने मान्यताहरू होलान्, तर आम रूपमा यो संविधानमाथि जुन ढङ्गले आघात भएको छ, यो संविधानलाई कुल्चिएको छ र यसलाई जबरजस्त रूपमा यसलाई खारेज गर्ने त उन्मुख केही शक्तिहरू लागि परेका छन्, त्यो कुनै हिसाबले पनि उपयुक्त छैन भन्ने गरी नै जनसमुदायहरूले भोलिको उपस्थिति हुनेछ र त्यो मानव सागरलाई हामीले जो यो भक्तपुरको पश्चिमबाट यता आउनुहुनेछ त्यो जनसमुदायहरू, चाहे थाङकोटबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो बल्खुबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो उपत्यकाको वरिपरि काठमाडौँको पश्चिमी बेल्टको काँध क्षेत्रबाट यता आउने जनसमुदायहरू होस्, ती प्रत्येक जनसमुदायहरू कोटेश्वर हुँदै गट्ठाघरसम्म गाडीमा आउनुहुनेछ र गट्ठाघरमा उत्रिसकेपछि त्यहाँबाट हामी जुलुससहित यो ठाउँमा आउनेछौँ र हाम्रो गाडीहरू त्यहाँबाट उत्रेका खाली गाडीहरू सानो ठिमीतर्फ मोडिनेछन् र सानो ठिमीमा रहेको नागरिक प्राधिकरणको खाली जग्गामा हामीले पार्किङको व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले पश्चिमतर्फबाट आउने आम जनसमुदायलाई सहजीकरणका लागि हामीले गट्ठाघरसम्म मात्र गाडी आउने, त्यस यताको यो बाटो त्यहाँ जुलुससहित आउने व्यवस्था मिलाएका छौँ र त्यहाँबाट आएर यहाँ उहाँहरू भित्रिनुहुनेछ। यता पूर्वबाट आउने, चाहे उपत्यका बाहिरबाट होस्, चाहे नजिकका छिमेकी पालिकाहरूबाट आउने जनसमुदायका लागि भक्तपुरको जगतेसम्म गाडीमा आउनुहुनेछ र जगतेमा हामीले सम्पूर्ण गाडीहरूलाई त्यहाँ रोकेर त्यहाँको खाली भाइरल पार्क जग्गा, के अरे यो भाइरल खुला जग्गा भनेर जुन नामाकरण गरिएको रहेछ, त्यो भाइरल नामाकरण गरिएको जग्गा जमिनमा हाम्रो पार्किङ हुनेछ।
ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशन भोलि प्रारम्भ हुन गइरहेको छ। प्रचार विभागका प्रमुख कमरेडले भनिसक्नु भएको छ। अब हामी यो मञ्च व्यवस्थापनको अन्तिम चरणमा काम गर्दैछौँ। 21 गतेबाट यो मञ्च व्यवस्थापनको काम हामीले प्रारम्भ गऱ्यौँ। 21 गते बिहानदेखि हामीले काम सुरु गरेर आज 26 गते यतिखेर हामीले करिब करिब 90% काम सम्पन्न गरिसकेका छौँ र अब करिब 4 घन्टामा हामी फाइनल टच गर्दैछौँ। अब यो 4 घन्टामा हामी जम्मै चाहिँ सेटअप गरेर पार्टीले गर्ने कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न लायक भयो भन्ने उद्घोष गर्दैछौँ। यो हिसाबले हामी तयारी गरिरहेका छौँ। धेरै साथीहरूले मलाई एउटा प्रश्न सोधिरहनु भएको छ, त्यो के भन्दा यही ठाउँ किन रोजियो? यहाँ काठमाडौँ उपत्यकामा यति 108 रोपनीको जग्गा भएको यो खाली ठाउँ यो नै नेकपा एमालेको लागि उपयुक्त ठाउँ रह्यो भन्ने हिसाबले हामीले यसलाई ठाउँ चुज गरेका छौँ।
यो ठाउँबाट हामीले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको उद्घोष गर्न गइरहेका छौँ र यो उद्घोष गर्न गइरहँदा हामीले तीनवटा पक्षलाई ध्यान दिएका छौँ। पहिलो कुरा सौन्दर्यलाई हामीले हेरेका छौँ। मञ्च कस्तो बनाउने भन्दा त्यो मञ्चले केही चाहिँ बोलिरहोस्, मञ्चले आफै पनि एउटा केही चाहिँ सन्देश दिइरहोस् भन्ने हिसाबले हामीले चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेका छौँ।
दर्शकबिन, यसरी नेकपा एमालेको 11औं महाधिवेशनको तयारी तीव्र भइरहेको छ। यता पार्टी कार्यालय च्यासलमा सचिवालयको अन्तिम बैठक बसिरहेको छ र सचिवालय बैठकमा समेत यति बेला रस्साकसी भइरहेको छ। ओली पक्षले विधान नै संशोधन गर्ने सम्मको प्रस्ताव अघि सारेको चर्चा बाहिर आएको छ र त्यो कुरालाई ईश्वर पक्षीय नेताहरूले विरोध जनाइरहेका छन् र यति बेला सचिवालय बैठकमा निकै रस्साकसी र घोचपेचका साथ संवाद भइरहेको खबर हामीलाई प्राप्त भएको छ। अर्कोतर्फ महाधिवेशन प्रतिनिधिहरू देशभरबाट नै काठमाडौँ भित्रिएका छन् र सम्भवतः भोलि नेकपा एमालेको महाधिवेशनमा सल्लाघारी क्षेत्र भक्तपुर र काठमाडौँ क्षेत्रको सडक व्यवस्थापन अस्तव्यस्त हुने देखिएको छ। एमाले दावी गरे अनुसार 3 लाख बढी नागरिकहरू उपस्थित हुने भनिएको छ। यद्यपि यो कारण सुरक्षा चुनौती र सडक सुरक्षाको व्यवस्थापन निकै जटिल हुने समेत देखिएको छ। दर्शकवृन्द, यिनै चर्चा र यहाँहरूका विचार सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी फरक विषयवस्तु र यहाँहरूका विचारसँगै उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।